नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईँले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थितिका बारेमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसदसँग छलफल गर्ने गरेका छौँ। श्रोता, मुलुकमा यति बेला राजनीतिक अन्यलता छ। मुलुक राजनीतिक अन्यलतामा रुमल्लिरहेको अवस्था छ। संविधान जारी गर्दा एक भएका दलहरूबीच अहिले संवादहीनताको अवस्था देखिएको छ। दलहरू विश्वासको सङ्कटमा रहेको देखिन्छ। दलहरू विश्वासको अभावमा चुलिँदै गएका छन् कि भन्ने आभास हुँदैछ, किनकि केही दिनदेखि दलहरू संवादमा रहेको अवस्था छैन। सरकारले ल्याएको संविधान संशोधन प्रस्तावप्रति सत्तारूढ दल र विपक्षी दलबीच निकासका लागि गतिलो संवाद हुन सकेको अवस्था छैन। सबै आफ्नै अडानमा रहँदा मुलुकका यावत विषयहरू ओझेलमा परेका छन्। संविधान कार्यान्वयनका लागि 2074 साल माघ 7 गतेभित्र तीनवटै तहको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता मुलुकका सामु छ। यद्यपि दलहरूले निर्वाचनलाई अन्तिम विकल्पको रूपमा प्रस्तुत गर्ने गरेका छन्, विभिन्न भाषणहरूमा यी कुराहरू गर्ने गरेका छन्, तर पनि निर्वाचनका लागि आवश्यक कानुन निर्माण लगायतका तयारीहरू चुस्त रूपमा अगाडि बढ्न सकेको अवस्था छैन। संविधान जारी भएदेखि नै असन्तुष्ट रहँदै आएको मधेसी मोर्चालाई संविधान संशोधन मार्फत सहमतिमा ल्याउनका लागि र निर्वाचन गर्नका लागि सरकारले तयारी गरिरहे पनि एमाले सहितका प्रतिपक्षी दलहरूले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव कुनै हालतमा पारित हुन नदिने अडान दोहोर्याउँदै आएको छ भने असन्तुष्ट पक्ष मधेसी मोर्चा परिमार्जन सहितको संशोधन बिना निर्वाचन हुन नदिने अडान लिइरहेको छ, निर्वाचन हुन नदिने जिद्दी गरिरहेको छ। यिनै राजनीतिक टकराव र राजनीतिक जिद्दीका कारण मुलुक सङ्कट उन्मुख हुँदैछ कि भन्ने आम नागरिकले बुझ्न थालेका छन् र पिरोलिने अवस्था बनेको छ। यो भयो राजनीतिक पाटो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन तयारीका लागि निर्वाचन सम्बन्धी कानुन बनेपछि न्यूनतम 4 महिनाको समय आवश्यक पर्ने जनाउँदै आएको छ। यसका लागि दलहरूले माघ 15 सम्ममा निर्वाचनका लागि आवश्यक कानुनलाई बनाएर प्रस्तुत गर्न सकेमा जेठ 15 सम्ममा स्थानीय तहको निर्वाचन गर्न सकिने कुरा निर्वाचन आयोगले जनाउँदै आएको छ। यी राजनीतिक विषयहरू एकातिर छन्, अर्कातिर 2072 साल वैशाख 12 गतेको महाभूकम्प, गोर्खाको बारपाकमा गएको महाभूकम्प, जसले ठूलो जनधनको क्षति पुर्यायो, ती नागरिकहरूको अवस्था अझै सम्हालिन सकेको अवस्था छैन। करिब 9000 नागरिकको मृत्यु भयो, हजारौं अङ्गभङ्ग भए, घाइते लाखौं भए। यी नागरिकहरू एकसाथ घरबारविहीन पनि बनेको अवस्था रह्यो। भूकम्प गएको 2 वर्ष हुन लाग्यो, तर पनि प्रभावितलाई दिइने भनेको अनुदानको पहिलो किस्ताको रकम समेत पाउन सकेको अवस्था छैन। दोस्रो किस्ता र तेस्रो किस्ताको कुरा भने त्यो टाढाको विषय छ। सरकार पुनर्निर्माण प्राधिकरणको ढिलासुस्ती, अति राजनीतिका कारण पनि सम्बन्धित क्षेत्रका नागरिकहरू कष्टपूर्ण अवस्थामा रहेका छन्। यी विषयहरू आजका हाम्रा प्राथमिकतामा रहेका छन्। यिनै विषयमा छलफल गर्नका लागि आज हामीले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने सांसद मोहन बहादुर बस्नेतलाई आमन्त्रण गरेका छौँ। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले आफ्ना प्रश्नहरू, जिज्ञासाहरू राख्दा शिष्ट भाषामा बुझिने गरी छोटो रूपमा राखिदिनुहोला। र आज हामी विशेष आग्रह गर्न चाहन्छौँ सिन्धुपाल्चोकका नागरिकहरू जो मुलुकका विभिन्न ठाउँहरूमा बस्नुहुन्छ, सिन्धुपाल्चोकको अवस्था के छ त्यसबारेमा यहाँहरूले बढी ख्याल गर्नुहुन्छ, बढी जानकारमा रहनुहुन्छ।
त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी गराउन सक्नुहुनेछ, त्यहाँको वस्तुस्थितिका बारेमा पनि यहाँले अवगत गराउन सक्नुहुनेछ। यति बेला आजका हाम्रा अतिथि सांसद मोहन बहादुर बस्नेत हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। बस्नेतज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामीले भर्खरै 19औं भूकम्प सुरक्षा दिवस मनायौँ।
हजुर,
तपाईँ भूकम्पबाट अति प्रभावित जिल्ला सिन्धुपाल्चोकको सांसद हुनुहुन्छ। कस्तो छ भूकम्प पीडितहरूको अहिलेको अवस्था?
तपाईँले अघि पृष्ठभूमिमा अलिकता कुरा भनिसक्नुभयो कि सिन्धुपाल्चोक जिल्ला भूकम्पबाट नेपाल अधिराज्यभरिमा सबैभन्दा प्रभावित जिल्ला हो। त्यहाँका 80 बाहिर प्रचार गर्ने बेला 80-85% भन्छन्, त्यो होइन, 98% भन्दा घरहरू बढी घरहरू भत्किएका छन्। र तपाईँले अहिले पनि भन्नुभयो 9000 लगभग मान्छे मरेका छन् देशभरि। त्यसमा 8000 चान्चुन मध्येमा 3500 भन्दा बेसी मान्छे त सिन्धुपाल्चोकको मात्रै मरेका छन्। र अहिले भूकम्पको कारणले धेरै ठुलो धनजनको क्षति भएको जिल्ला र जनताले राहत पाउने सिलसिलामा सबभन्दा पहिला त यो प्राकृतिक प्रकोप परेपछि एउटा रेस्क्यु, रिलिफ र रिकन्स्ट्रक्सनको तिनवटा फेज चरण आउँछन्। त्यसमा रेस्क्युको काम हामीले राम्रैसँग गर्न सफल भएका थियौँ। रिलिफमा अन्तर्राष्ट्रिय सङ्घ संस्था, अब लोकल सङ्घ संस्था, व्यक्ति, अलिअलि सरकार सबै लागेर अलिअलि भयो, तर त्यो उल्लेखनीय भएन। जनताहरूले धेरै दुःख पाए। र सरकारको त कतिपय बेलामा रेस्क्युमा बाहेक रिलिफ र रिकन्स्ट्रक्सनको फेजमा त सरकारको वास्तवमा एकदमै निष्क्रियता जस्तो देखियो। र भूकम्प पुनर्निर्माण प्राधिकरणले सुरुमा जसरी अन्तर्राष्ट्रिय सम्मेलन गरेर दाताहरूलाई बोलाएर र ठुलो रकम अब जम्मा गर्ने वा प्रतिबद्धता चाहिँ लिने जुन काम गरेको थियो, अलि पछि आएर काम हुन सकेन। त्यसपछि हामीले पार्लियामेन्टमा धेरै आवाजहरू उठायौँ। त्यसमा सरकारले जुन 50,000 दिने भनेको थियो, त्योभन्दा पहिला 10,000 र 15,000को कुरा पनि अब भने जस्तो गरी सरल तरिकाले पाउन सकेनन्। यो 50,000 पाउनेमा पनि अहिले लगभग लगभग धेरैले 50,000 चाहिँ पाएको भए तापनि ठुलो सङ्ख्यामा छुट भइरहेको छ। त्यो छुट भएका मान्छेहरू केही मान्छे पाउन नपर्नेहरूले पाएको पनि गुनासो छ। एकातिर त्यो केही हदसम्म सत्य पनि होला, तर पाउनु पर्ने ठुलो सङ्ख्याले नपाइरहेको अवस्थामा अहिले जनताहरू चाहिँ एकदम अब आक्रोशित भएर बसिरहेको अवस्था छ। यत्रो विपत्ति पर्दा अब जनताहरू भन्ने हो भने आफ्नो व्यथा आफैसँग खुम्च्याएर हाँसी खुसी नै बाँचिरहेका जनताहरू, तर सरकारी व्यवहारबाट पक्षपातपूर्ण परिस्थिति जो अहिले सिर्जना भएको छ छुटको कारणबाट र यसका सरकारका अङ्गहरूले जुन ढङ्गमा पुर्याएर काम गरिरहेको छैन, यसबाट साँच्ची नै जनता आक्रोशमा छन्। र हामीले चाहिँ सिन्धुपाल्चोकका अब विभिन्न पार्टीका सांसदहरूले पनि लिखित रूपमा भूकम्प पुनर्निर्माण प्राधिकरण र सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ पनि हामीले लेखेर दिएका छौँ र अरू सबै खाले नेताहरूसँग हामीले भनेका पनि छौँ। र म नेपाली काङ्ग्रेसको सांसदको हैसियतले मेरो संसदीय दलमा र मेरो पार्टीमा मैले कुरा पनि उठाइरहेको छु र केन्द्रीय कार्य समितिको पनि सदस्यको हैसियतले मैले त्यहाँ पनि कुरा उठाइरहेको छु। र यो तपाईँको चाहिँ पपुलर रेडियो मार्फत म सरकारलाई के निवेदन गर्न चाहन्छु, के भन्न चाहन्छु, मैले उठाइ पनि रहेको छु कि हिजो जनतालाई जस्तो विपत्ति पर्दा नै सहेर बसे, आज सरकारले गर्ने व्यवहारमा चाहिँ यो पक्षपातपूर्ण परिस्थिति सिर्जना भयो भने अब जनताले आक्रोश व्यक्त गर्दा चाहिँ सरकारलाई धेरै गाह्रो पनि पर्छ र जनताले धेरै दुःख पाउँछन्।
यहाँ
र सिन्धुपाल्चोकको स्थिति अहिले यही छ र यसकै कारणले तातोपानी जस्तो ठुलो नाका पनि, यो व्यापारिक नाका पनि बन्द भइरहेको अवस्था र स्थिति जिल्लामा राम्रो छैन।
विशेष गरी यहाँ जिल्ला केन्द्रित बढी हुनुहुन्छ, जिल्लाका समस्याहरूमा बढी नजिक हुनुभएको हामीले बुझेका थियौँ। जुन बेला भूकम्प गयो त्यसपछिका राहत लगायतका उद्धारका कुराहरूमा यहाँ सक्रिय देखिनु भएको थियो। त्यस अवस्थामा अहिले पहिलो किस्ताको कुरा गर्नुभयो यहाँले, पहिलो किस्ता सबै पीडितहरूले पाइसकेको अवस्था हो?
म त्यही कुरा भन्दैछु, पहिलो किस्ताको 50,000 धेरैले पाए, अलिअलि फाटाफुट्टा बाँकी होला नि लिस्ट भएमा। त्यो चाहिँ के छ भने सरकारबाट, गृह मन्त्रालयबाट पैसा आउन बाँकी भएको कारणले अलिकता चाहिँ छुट भएको छ। यो चाहिँ अब गृह मन्त्रालयमा फेरि सम्बन्धित ठाउँबाट पैसा आएको छैन भन्ने कुरा छ। मैले केही दिन अगाडिमा प्रमुख जिल्ला अधिकारीज्यू जो दैविक उद्धार समितिको चाहिँ अब उहाँ संयोजक पनि हो, उहाँलाई मैले कुरा गरेको थिएँ र उहाँले चाहिँ केही रकमहरू आउन सकेन, जुन तपाईँहरूले भन्नु पर्यो माथिल्लो निकायमा भनिरहनु भएको छ र अरू केही छुट भइरहेको छ, एउटा छुट त छँदैछ।
सरकारले व्यवस्थापन मिलाउन नसकेको हो यसमा?
मैले फेरि दोहोऱ्याउन चाहेँ कि पाउन पर्ने पीडितहरूले त्यो उहाँहरूको लिस्टै छुट भएको छ, लिस्ट भएको पनि पैसा पुग्न बाँकी छ भने लिस्ट छुटेको सङ्ख्या पनि ठुलो छ सिन्धुपाल्चोक।
यसअघि केपी ओली नेतृत्वको सरकार थियो, अहिले नेकपा माओवादी केन्द्रको सरकार नेतृत्वमा सरकार छ, कङ्ग्रेसले त्यसलाई समर्थन गरिरहेको छ। अघिल्लो सरकार रहँदा यहाँहरूले एकमुष्ट अनुदान राहत रकम वितरण गर्नु पर्यो भनेर संसद समेत अवरुद्ध गर्न सक्नुभयो, गर्न भ्याउनुभयो। अब अहिले त यहाँहरूकै सरकार छ, पहिलो किस्ताको राहतसम्म पनि पुग्न सकेका छैन, के भन्नुहुन्छ?
तपाईँले ठिक कुरा भन्नुभयो र पहिलो पटक एक मुष्ट रकम 2 लाख रुपियाँ दिनुपर्छ भनेर मेरो संसदीय दलमा सबभन्दा पहिला प्रस्ताव राख्ने मान्छे नै म हुँ। किनभने म सबैभन्दा पीडित जिल्लाको चाहिँ सांसद भएको नाताले मलाई त्यहाँको पीडा चाहिँ अझ बढी चाहिँ आफूलाई महसुस भइरहेको परिस्थिति थियो। र पछि चाहिँ नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्यो, बस्दाखेरि अब त्यहाँ चाहिँ हाउस अवरुद्ध गर्नु हुँदैन भन्ने खालको कुरा आयो र मैले यदि हाउस अवरुद्ध नगर्ने हो यो माग पुरा नभएको अवस्थामा भने म चाहिँ यसमा सहभागी हुन्न, मेरो विरोध छ भनेर मैले चाहिँ हात उठाएर म अहिले त्यहाँ गएँ र पछि सबै सांसदहरूले त्यो कुरालाई समर्थन गर्नुभयो, धेरै जसो दुई चारजना बाहेक। र पछि हामीले हाउस अवरुद्ध गर्ने अवस्थामा पुग्यौँ। पुगेपछि कम्तीमा 2 लाख रुपियाँ एकमुष्ट दिने भनेको छ, त्यो पैसा पनि पुगेको छैन। पछि फेरि सामान्य प्रधानमन्त्रीले 1 लाख थप्ने पनि भन्नुभएको छ, 3 लाख पुर्याउने भन्नुभएको छ। अब हामीलाई हिजो चाहिँ तपाईँले भने जस्तै एमालेको सरकार हुँदा सिइओको कारणबाट जुनियर मान्छेलाई राख्यो, काम हुन सकेन, त्यो कुरा हामीले भनिरह्यौँ। र अहिले निश्चित रूपमा एउटा पहिला चाहिँ धेरै रकम जम्मा गर्न सक्ने हैसियत राख्ने विद्वान एउटा व्यक्ति चाहिँ सिइओ हुनुभएको छ र उहाँले सुरुमा पनि राम्रा काम गरेकै हो। र त्यसपछि अहिले तपाईँले भनेको जस्तो परिस्थिति आएन र जनताले यो 2 लाख रुपियाँ रकम अब तुरुन्त पाउने र प्रधानमन्त्रीले बोलेको अर्को 1 लाख थप्ने काम भएन भने उता लोनको प्रक्रिया त छँदैछ। यो कुरा भएन भने म सत्तारूढ पार्टीको सांसद भए तापनि सिन्धुपाल्चोकको जनता मात्रै होइन, 29 जिल्लाका जनताले यो विषयमा दुःख पाइरहेका छन्।
यहाँले अलिकता
त्यसले भोलि पनि हाउस अवरुद्ध गर्नका लागि म आफू चाहिँ सत्तारूढ पक्ष भए पनि म तयार रहेको कुरा पनि म तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
कुरा गर्नुभयो, सिइओ को कमजोरीको जस्तो कुरा गर्नुभयो, सिइओ फेरिदिनु भयो। अहिले सिइओ फेर्दैमा यो मौसम फेरिने रहेनछ, मौसम बदलिने रहेनछ। सिइओ फेर्दैमा समस्याको समाधान हुने हो वा सरकारले त्यसका लागि पहल कदमी बढी गर्नुपर्ने हो?
तपाईँ दुईटै कुरा हो। एउटा संस्थाको प्रमुख एक्टिभ भएन र उसको कार्यशैली कमजोर रह्यो भने पनि सरकारले जतिसुकै कुरा गर्दा पनि त्यो चाहिँ अगाडि राम्रोसँग बढ्न सक्दैन एउटा। र अर्को मैले भने
तपाईँले अलिकता सुन्नुहोस् न, तपाईँले थालमा खाना राखिदिनु भयो, हात बाँधिदिनु भयो, ल खाना खा भन्दा खाना खान सक्छ मान्छेले?
होइन, म त्यो कुरा भन्दैछु, तपाईँको कुरासँग म पूर्ण रूपमा सहमत छु। यदि सियुले राम्रो काम गर्न चाहँदा चाहँदै सक्ने हुँदा हुँदै पनि सरकारले हात, तपाईँले भने जस्तो हात बाँध्यो भने पनि उसले काम गर्न सक्दैन। सरकारले हात बाँध्ने कुरा गर्न खोज्यो भने मैले अहिले भने जस्तो हामी सत्तारूढ पार्टीको कार्यकर्ता अथवा सांसद भए पनि म मात्रै होइन, म जस्ता धेरै सांसदहरू यो विषयलाई लिएर जुनसुकै कदम उठाउन पनि तयार रहेका साथीहरू पनि हुनुहुन्छ। र म त झन् सबभन्दा पीडा भएको जिल्लाको सांसद हुँ। त्यसमा भूकम्प मात्रै होइन, बाढी पहिरो जुरिएको पहाड खसेर कति नोक्सान गर्यो। अहिले भोटेकोशी यो साल भोटेकोशीले 26 किलोमिटरको त अर्नेको हाइवेको अलाइनमेन्ट नै चेन्ज गर्नु पर्ने सिर्जना गरेको छ भने त्यहाँ हामी जतिको नै घुम्छौँ। म हिजो साढे अस्ति मात्रै आएको उताबाट, म पर्सि फेरि जाँदैछु र हामी जति घुम्छौँ जनता रोइरहेका हुन्छन्, कराइरहेका हुन्छन्, चित्ताइरहेका हुन्छन्, आक्रोश पोखिरहेका हुन्छन् र जम्मा भएको रकम पनि बाँड्न नसक्ने हुत्तिहारा सरकार, हुत्तिहारा चाहिँ यो प्राधिकरणका विरुद्धमा बोल्नलाई कुनै समस्या छैन। हामी जनताले भोट हालेर पठाएर चाहिँ हामीले सांसद बनेका हौँ र जनताको चाहिँ त्यत्रो पीडा खपेर बसेका जनतालाई हामीले केही पनि गर्न सकेनौँ भने हामी यहाँ रहिरहनु कुनै जरुरी पनि छैन। त्यस कारणले मैले भनेको हुँ, हाम्रो पार्टी अथवा हाम्रो दल पनि यो विषयमा अब सक्रिय भएर छोटो समयभित्र यो समस्या समाधान गर्ने पक्षमा अगाडि बढेन भने म आफूलाई भन्नुहुन्छ म विद्रोह गर्न तयार।
भूकम्प गएको 20 महिना भइसक्यो, गर्मीको र जाडोको कहर आम नागरिकले खेपिरहेका छन् त्यस क्षेत्रका। अनि अरू विषय छन् अझै, यी त पछिल्ला घटनाहरू भए। माओवादी सशस्त्र द्वन्द्वका क्रममा आफन्त र घरबार गुमाएकाहरूको अवस्था उस्तै पीडादायी छ। यहाँहरू सरकारको नेतृत्व गरेको दलको मान्छे हुनुहुन्छ, सरकारलाई नै दोष दिइरहनु भएको छ। सरकारलाई यहाँहरूले र दललाई यहाँहरूले झकझक्याउन सक्नु भएन कि क्या हो?
होइन, हामीले धेरै कुरा बोलेका छौँ, धेरै कुरा भनेका छौँ र हामीले एकछिनले भन्यो भने हाम्रो आन्तरिक कुरा हो, हामीले अल्टिमेटम पनि दिएर बसेका छौँ।
तपाईँहरूको भूमिका चाहिँ अङ्कगणितीय मात्र भयो। भोलि आफ्नो पार्टीलाई आवश्यक पर्यो तपाईँको एक सङ्ख्या जोडिने, तपाईँका कुराहरू नसुनिने हो भने
अब तपाईँले एउटा अर्को महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले चाहेको सबै कुरा हुन सक्थ्यो भने एउटा एउटा पक्ष हो। अब काङ्ग्रेसको नेतृत्वको सरकार नभए पनि काङ्ग्रेस सरकारमा छ, हामीले यो सामूहिक जिम्मेवार लिनै पर्छ। तर अब नेतृत्व अर्काको हुँदा कहिलेकाहीँ काम गर्ने कुरामा हामीले चाहेको, काङ्ग्रेसले चाहेको कुरा पनि केही अप्ठ्यारोहरू होलान्, तर त्यसमा हामी उम्किन चाहिँ पाउँदैनौँ, किनभने सरकारमा रहिसकेपछि त्यो पुरा जिम्मेवार लिनुपर्छ र त्यो जिम्मेवारीका साथ हाम्रो पार्टी प्रस्तुत हुनुपर्छ भन्ने हामीले भनेका छौँ। र धेरै पटक हामीले संसदीय दलको चाहिँ विशेष बैठकहरू बोलाउन लगाएर पनि हामीले कुराहरू राखेका छौँ। अब हामीलाई अलिकति आशा चाहिँ के छ भने सिओ अलिकति सुरुदेखिको कुरा बुझेको र फन्ड कलेक्सनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मान्छे र डोनरहरूसँग राम्रो रिलेसन भएका मान्छे हुनुहुन्छ र त्यसपछि उहाँलाई एकपल्ट बर्खास्त गरेपछि फेरि पुनर्बहाली हुँदा उहाँले आफ्नो काम देखाउनु नै पर्ने हुन्छ, देखाउनु होला भन्ने पनि छ। र अब सरकारले पनि प्रधानमन्त्री, हजुर
सुन्नुहोस् न, जसरी अहिलेको सरकारले सुशील गेवालीलाई सिओबाट बर्खास्त गर्यो, हटायो, त्यसै गरी यो सरकारको स्थिरता छैन। भोलि कसको नेतृत्वमा फेरि सरकार बन्छ थाहा छैन। अर्को सरकार आयो भन्नुहोस्, अहिले विपक्षमा बसेको एमाले छ, एमालेको नेतृत्वमा फेरि सरकार आयो भने एमाले अहिलेको सिओलाई हटाएर पहिलेकै सिओ ल्याउन सक्छ कि सक्दैन?
हजुर
तपाईँहरूले त्यो प्रक्रिया त निरन्तर त्यसलाई त अगाडि बढाइसक्नुभयो।
अब सुन्नुहोस्, कुरा के हो भने निरन्तरता भन्ने भन्दा पनि यो सिओलाई अपदस्थ गरेको कुरा, जुन गोविन्द पोखरेललाई अपदस्थ गर्यो उनलाई अहिले चाहिँ पुनः मलाई बोल्न दिनु न, उहाँलाई त न्याय दिएको हो के, उहाँलाई अहिले न्याय दिएको हो।
एउटा प्रणाली त खराब बस्यो नि, प्रणाली त हजुर।
उहाँलाई चाहिँ सुशील गेवालीलाई हटाउने भन्दा पनि गोविन्द पोखरेललाई न्याय दिएको हो यो पटक। र अब त्यसपछि आएर तपाईँले भन्नुभएको जस्तो यो देशमा अब कुनै पार्टीको अब्सोल्युट मेजोरिटी नभए हुनाले जुनसुकै सरकार बन्न सक्ने सम्भावना नकार्न सकिँदैन। भोलि अर्को आएर अर्कोले हटायो भने अब त्यसमा के हुन्छ भन्ने विषयमा मैले त्यसलाई चाहिँ अब यो भविष्यवाणी गर्नुभन्दा पनि तपाईँले भनेको नहुन सक्ने विषय चाहिँ यो होइन। भएछ अरे, जेसुकै भएछ अरे भने पनि जनताले पाउने राहतका लागि चाहे यो सरकार स्थिर रहिरहोस् चाहे अर्को सरकार रहिरहोस्, हाम्रो काम, मेरो काम जनताका पक्षमा बोल्ने कुरा हो, त्यो बोलिरहन्छौँ। र बोल्ने मात्रै होइन, आफूले सकेको काम चाहिँ सुरुमा पनि तपाईँले भन्नुभयो, जुरेको पहिरो जाँदा पहाड खस्दा त्यहाँ 145जना मान्छेको ठाउँमा मरे, सयौँ मान्छेहरू घरबार विहीन भए। सरकारले नदिँदाखेरि पनि मैले त म नै भन्छु, मैले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बसेका साथीभाइहरूलाई गुहारेर अलिकति आफूले पनि सेयर गरेर दसैँमा 5,000को दरले, यो तिहारमा 4,000को दरले, दसैँ अगाडि 3,500को दरले र जाडो महिनामा चाहिँ सिरोकहरू टक्का टक लगाएर बाँड्ने काम त म आफैले गरेँ। र अब सरकारले दसैँमा दिन्छु भने 3,000 तिहारमा लगेर दियो, दसैँमा दिन सकेन। र अहिले पनि यो चाहिँ सङ्ख्या काली लाग्नु भयो एकदम होइन, 2-4 हजार मान्छेको मात्रै कुरा भयो भए म पनि जनप्रतिनिधि हुँ, कहाँले बस्न भने विभिन्न सङ्घ संस्था राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा मेरो पनि पहिचान अथवा चिन्जान छ, केही त म पनि गर्न सक्थेँ सबै कुरा।
यहाँ चाहिँ सिन्धुपाल्चोक
तर अब त्यो सम्भावना भएन, किनभने सरकारले गर्न सकिरहेको छैन। हामी जस्ता साधारण जनप्रतिनिधिहरूले यो चाहिँ अरबौँको काम हामीले गर्न सक्ने कुरा आएन, तर हामीले गर्न सक्ने गरिरहेका छौँ। गर्न सक्ने ठाउँमा हामीले त्यो वितरणको काममा पनि जनतालाई सहजीकरण गर्ने काम पनि हामी गरेका छौँ, लागेका छौँ। हिजो बाढी पहिरोमा पनि लाग्यो, भूकम्पमा पनि लाग्यो, र अहिले पनि बस्ती खतम बनाएको ठाउँहरूमा अब यो प्रोटेक्सन वालहरूका लागि फाइल बोकेर मन्त्रालय धाइरहेका छौँ। तर सरकारले जुन ढङ्गले लाग्नुपर्ने हो, तपाईँले चासो राखे जस्तै, तपाईँले भन्नुभयो जस्तै यो अत्यन्त यो चाहिँ स्लो भइरहेको छ र यो चाहिँ यो रिजल्ट आइरहेको छैन। यसका लागि तपाईँहरूको पनि चासो रहेको छ, तपाईँहरू पनि लागिरहनु भएको छ। मलाई भन्नुहुन्छ नि, म जनप्रतिनिधि भएपछि मैले अहिले भने यो सांसद पद त्याग्न पर्छ भने पनि, पार्टीमा जोखिम उठाउनुपर्छ भने पनि, अब पार्लियामेन्टमा पनि हिजो सबैभन्दा बढी कराउने मान्छे मध्येको अथवा अग्रिम पङ्क्तिमा म नै हुँ।
मान्यज्यू,
म भोलि पनि कराउँछु र यो समस्या समाधान नभएसम्म जनताको पक्षमा र तपाईँहरूको जिज्ञासाको पक्षमा म उभिरहन्छु।
मान्यज्यू, यहाँ सिन्धुपाल्चोक 1बाट काङ्ग्रेसको, यहाँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुन्छ। भूकम्प सिन्धुपाल्चोकमा भूकम्पले बढी क्षति गर्यो, यहाँ जिल्ला त गइरहनु भएको छ। त्यही जिल्लाका मान्छे अहिले काठमाडौँका विभिन्न ठाउँहरूमा टेन्ट तथा पाल टाँगेर बसेको अवस्था हामीले देखेका छौँ। यहाँका जिल्लाका नागरिकहरू पनि छन् यहाँ, उनीहरू बसेको ठाउँमा गएर उनीहरूको समस्या बुझ्न भ्याउनु भएको छ?
अहिले चाहिँ यहाँ पाल टाँगेर बसेका सङ्ख्या अत्यन्तै कम भइसक्यो र जोखिमपूर्ण बस्ती भए तापनि सरकारले म तपाईँलाई बताउँ, अलिकति क्लियर गरौँ।
सङ्ख्या कम भए पनि पीडा त कम छैन नि।
सरकारले सिन्धुपाल्चोकका धेरै बस्तीहरूलाई जोखिमयुक्त बस्ती भनेर घोषणा गरेको थियो। त्यति हुँदाहुँदै पनि बस्ती सार्न नसक्यो, व्यवस्थापन गर्न नसकेको कारणले जनताहरू बाध्य भएर पीडित भएर आफ्नो ठाउँमा पुगेका छन्। ठुलो सङ्ख्यामा फर्किसके। काठमाडौँका विभिन्न चाहिँ फाँटहरू र चाहिँ भक्तपुरका फाँटहरूमा हजारौँको सङ्ख्यामा आएर बसेका थिए र त्यो बेलामा राहत पुर्याउनुदेखि लिएर खाने पानी, रासन देखि लिएर यो टेन्टहरू लिएर जाने काममा अब मैले पनि आफ्नो क्षेत्रबाट सक्ने काम मैले गरेकै हुँ। र अहिले त्यो सङ्ख्या चाहिँ बौद्धको एरियामा अलिकता छ र केही ठाउँहरूमा छन्। र मैले अहिले भने जोखिम निम्त्याएर पनि आफ्नो आफ्नो ठाउँमा गइसक्नु भएको छ धेरै ठुलो सङ्ख्यामा। र अहिले पनि यहाँबाट चाहिँ सबै मुक्त भएर हिँडिसकेको अवस्था भन्ने चाहिँ छैन।
यहाँको पार्टीको समर्थनमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनेको छ।
हजुर,
भूकम्प पीडित नागरिकले कहिलेदेखि न्यानोमा बस्न पाउँछन् कि आकाशै हेरेर बस्नुपर्ने हो अझै केही वर्ष?
अब तपाईँले जो चासो राख्नुभयो यसको ठ्याक्कै जवाफ चाहिँ सरकारमा रहेका मान्छेहरूले पनि दिइरहेको छैनन् र दिन सकिरहेको छैनन्। मैले त के दिन सक्छु र। तर सिन्धुपाल्चोकमा मात्रै होइन, अन्यत्र पनि जाडोमा पनि जाडोका कारणले मान्छे मरे। त्यसपछि आएर चाहिँ जाडो पनि दोहोरा बित्यो, उतातिर आएर चाहिँ फेरि बित्दैछ, गरम पनि बित्यो र जस्ताको छानो र केही त्रिपालमै अहिलेसम्म बास बसिरहेका छन्। र अर्को गम्भीर कुरा एउटा के छ भने तपाईँको मिडिया मार्फतमा भनिहालौँ, सरकारले यो चाहिँ मापदण्ड बनाएर घरहरू बनाउने कुरा गर्यो, प्राविधिकहरू गाउँ गाउँमा पठाएनन्। नपठाइसकेपछि जनताले बाध्य भएर आफै पनि घर बनाउन थाले। जनताले बनाएका घरलाई अहिले फेरि पैसा दिन्न, स्वीकृति भन्ने खालको कुराहरू पनि आउन थालेको छ। प्राविधिक गाउँमा पठाउन नसक्ने, प्राकृतिक पीडित बस्तीमा प्राविधिकहरू पठाउन नसक्ने, अनि पठाएकाहरू पनि थोरै पठाउने, उनीहरूले काम भएन भन्ने त्यस्तो खालको अवस्था पनि अर्को समस्याको रूपमा रहेको छ। र मैले चाहिँ गाउँमा ल तपाईँहरू आफू बस्ने घर सम्भव भएसम्म बलियो बनाउनुहोस्, सरकारले दिएको ल थोरै पैसाले यहाँ चाहिँ अत्याधुनिक घर बन्दैन र जनतासँग पैसा छैन, पैसा हुनेले अलिअलि मिलाएर चाहिँ बलियो बनाउनु, नहुनेले पनि आफू बस्ने घर बलियो बनाउनुहोस्, ल सुरु गर्नुहोस् तपाईँ भनेर मैले त ठाउँ ठाउँमा गएर मान्छेहरूको भेला गराएर बनाउने अभियान पनि सुरु गराएँ। र अहिले त्यो विषयमा पनि विवाद भइरहेछ र पछिल्ला दिनहरूमा राम्रो बनाएको छ भने चाहिँ स्वीकार्छु भनेर पनि यो प्राधिकरणले भनिरहेको अवस्था, कतिपय ठाउँमा नभनिरहेको अवस्था पनि छ। यस्तो पनि अवस्था रहिरहेको छ। अब यी सबै अवस्थालाई ध्यानमा राख्ने हो भनेदेखि चाहिँ चिसो अब यो बनाउने घरहरूलाई पनि अब अझै प्राविधिक राम्रोसँग पुगेको छैन। अब उनीहरूले चाहिँ कसरी बनाउने अन्यल भइरहेछ। यतातिर राहतको कुरा पनि अन्यलको अवस्थामा छ। त्यो हेर्दाखेरि चाँडै, अत्यन्त चाँडै चाहिँ यो जनताले न्यानोमा बस्न पाइहाल्छन् भन्ने अवस्था अथवा त्यो सिम्टम देखिएको छैन।
यसको कारण चाहिँ के होला? कारण र कारक को होला यसको?
त्यसका लागि हामी सबैले प्रयास गर्नुपर्छ भन्ने लाग्छ र म पनि प्रयास गर्छु।
यसको कारक को हो जस्तो लाग्छ? अर्थात् कारण केही छ यो हुनुमा, यहाँले केही देख्नुहुन्छ
होइन, कारक त प्रष्टै भाषामा भन्ने हो भने भूकम्प निर्माण पुनः
कि केन्द्रीय राजनीति चाहिँ सत्ताको लेनदेन अर्थात् सत्ता कसरी जोगाउने र सत्तामा कसरी पुग्ने भन्ने खेलमा दौडिरहँदा यो स्थिति आयो कि यतापट्टि जुन नागरिकहरूको समस्यापट्टि त्यति वास्ता भएन कि?
तपाईँले भन्नुभयो जस्तै एउटा त भूकम्प पुनर्निर्माण प्राधिकरणमा सुन्नुहोस्, म तपाईँलाई प्राविधिक कुरा भन्छु। अब योभन्दा अगाडिपट्टिको सिओ धेरै जुनियर मान्छे पर्नुभएछ, सहसचिवहरू उहाँको अन्डरमा काम गर्न नचाहने र उहाँहरूको अन्डरमा काम गर्न नचाहने कारणले खटाएका कर्मचारीले लामो समय काममा जाँदै गएनन्। अब हामी जुनियरलाई किन हाकिम मान्ने भएर बसे।
यो त सरकार पक्षका कुरा भयो अहिले।
त्यसपछि आएर चाहिँ प्रमुखको नीति, यो नीति कार्यक्रम पनि प्रभावकारी हुन सकेन। र साँच्ची नै तपाईँले भने जस्तो राजनीतिक दलहरू सरकारमा कसरी पुग्ने, कसरी भएकालाई ओह्राल्ने खेलमा अलिकता बढी लागेका कारणले पनि यो विषय थाहा परेको पक्का हो। तपाईँको भनाइमा दम छ।
अनि अहिले सरकार त संविधान संशोधन प्रक्रियालाई कसरी अगाडि बढाउने अनि संविधान संशोधन प्रक्रियालाई कसरी असफल बनाउने भन्ने खेलमा सत्ता पक्ष र विपक्ष लागिरहेछन्। यहाँको धारणा चाहिँ के छ यसमा?
अब तपाईँले भन्नुभएको कुरा अलिकता मैले अघि पनि भनिसकेँ कि सत्ता जोगाउने र सत्तामा पुग्ने खेलले पनि यो प्रक्रियालाई केही हदसम्म अवरुद्ध गर्यो। र अहिले पनि तपाईँले भने जस्तै हो नि, हिजो नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा अहिलेको संविधान संशोधनको प्रस्ताव त्यही बेलामा नै यो प्रस्तुत आएको विषय हो। यसमा कुनै अर्को फेरबदल भएर आएको होइन भने उहाँहरू हुँदाखेरि चाहिँ प्रस्तुत गरेको प्रस्ताव राष्ट्रवादी हुने, उहाँहरू नभए सत्ताबाट हट्ने बित्तिकै यही प्रस्ताव अर्को ल्याए अराष्ट्रिय तत्त्व हुने जस्ता कुराहरू यो एउटा चाहिँ राजनीतिक दलहरूले ठुला ठुला नेताहरूले एकअर्कामा हिलो छ्यापेर बस्ने यो राम्रो विषय होइन। र भोलि अब संशोधनको कुरा अगाडि बढ्दाखेरि फेरि पनि अब मेरो चाहिँ भनाइ के हो भनेदेखि नेपाल हामीले सीमाङ्कनको कुरा गर्दा नेपाल राष्ट्रको अस्तित्व टुक्र्याउने गरी सीमाङ्कन गर्ने कुरा छैन र यहाँ चाहिँ सबैको भावना समेट्नेको नाउँमा नेपालीपन मर्न हुँदैन। त्यसका लागि सम्भव हुनेसम्म मधेसवादी दलहरूको कुरा, मधेसवादी भन्दा नि मधेस केन्द्रीय दलहरूले केही इस्युहरू उठाइराख्नु भएको छ। सब देशका सबै नागरिकहरूले यो संविधानमा अपनत्व महसुस गर्न पाउनुपर्छ, त्यो कुरा आफ्नो ठाउँमा छ, त्यो कुरा एकदम ठिक छ। तर अपनत्व महसुस गर्नेको नाउँमा कसैको इसारामा जे पनि हुनुपर्छ भन्ने खालको अवस्था ठिक छैन। सम्भव भएसम्म मिलाएर लानलाई अधिकतम प्रयास गर्नुपर्छ, नभए सबै मिलेर चाहिँ संविधान संशोधनको प्रक्रिया चाहिँ मुलुकलाई जोगाउनका लागि, नेपाली जनतालाई हक हतियार दिलाउनका लागि त्यो कतिसम्म ठिक छ भन्ने कुरामा निष्कर्षमा पुगेर अब मुलुकलाई अन्यायको बन्दी बनाउनु हुँदैन, अब ठेलेर पनि जानुपर्छ। म त एकदम क्लियर छु।
हामी इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगा हर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। आज हामीसँग सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने काङ्ग्रेस सांसद मोहन बहादुर बस्नेत हुनुहुन्छ। यदि श्रोता तपाईँले पनि उहाँसँग आफ्ना जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526मा टेलिफोन गर्न सक्नुहुनेछ। कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो, को बोल्नुभयो, कहाँबाट?
हजुर नमस्कार, म कृष्ण पञ्च सांसदज्यू नमस्कार। 90 सालको भुइँचालो जाँदाखेरि 8000 करिब मान्छे मरेका थिए, त्यसले बाटाघाटा पनि थिएन।
नमस्कार।
जुद्ध शमशेरले कसरी तपाईँले बनाएर राष्ट्रलाई त्यो ऋण पनि माफ गराइदिए। आज 2-2 वर्षसम्म तपाईँको भुजमा पनि तपाईँको सो भुइँचालो जाँदाखेरि त हत्या कसरी मोदीले बनाए, आज 2 वर्षपछि थाहा हुँदैन। आज यो देशमा किन यत्रो रनाएको मान्नेजी? यो मलाई कस्तो लाग्छ, मलाई दुईटा जवाफ दिइदिनु होला मान्नेजी। यो सबै नाटक जस्तो लाग्छ मलाई। तपाईँको त्यो सापकोटा भन्ने सांसद हुनुहुन्छ त्यहाँको, तपाईँको सांसदको कोष लिएर गएर उहाँले त्यो पार्टी अफिस बनाउनु भयो भन्ने सुने, यो जनताको रगत मिल्ने कि नमिल्ने? दोस्रो कुरा, तपाईँको 70 सालमा तपाईँको चुनाव हुँदाखेरि धाँधली हो भनेर तपाईँको लक्ष्मणलाल कर्णलाई सभापति बनाएको थियो। त्यो अहिले त्यो रिपोर्ट लिएर त्यो मोटर पनि चढिरहने त्यो लक्ष्मणलाल त्यो विदेशी अहिले अङ्गीकृत नागरिकता लिएर यहाँ नाच्ने के हो मलाई त।
धन्यवाद धन्यवाद धन्यवाद।
तपाईँलाई प्रश्नको लागि धन्यवाद। र वास्तवमा तपाईँले भन्नुभएको जस्तो भूकम्प पुनर्निर्माण प्राधिकरणको अकर्मण्यता र सरकारको चाहिँ एउटा दम नभएको सरकार, उति नभएको सरकार भएको कारणले नै जनताले यो स्थिति बेहोर्नु परेको हो। यसमा म एउटा सांसदको हैसियतले मैले जुन भूमिका निर्वाह गरेको छु बाढी पहिरोदेखि भूकम्पसम्म र फेरि बाढी पहिरोसम्म तपाईँहरू जिल्लामा बुझ्न सक्नुहुन्छ। मलाई एउटा सांसदको हैसियतले गर्नुपर्ने काम कमजोर भएछ भने म राजनीति पनि गर्दिनँ, यति कुरा तपाईँलाई मैले निवेदन गरेँ। र जहाँसम्म सापकोटाजीले सांसद कोषको पैसा पार्टी कार्यालय बनाउने कुरा भएर भन्नुभयो, त्यो मलाई जानकारीमा भएन। र यदि पार्टी कार्यालय बनाउने त्यो पैसा प्रयोग गरे भए यो नराम्रो विषय हो, तर मलाई थाहा छैन यो कुरा। र मैले चाहिँ अत्यधिक यो चाहिँ भत्किएका स्कुल, लाइब्रेरी, बाटोघाटो मा चाहिँ मैले चाहिँ सबभन्दा बढी खर्चेको छु। त्यो कुरा हेर्न सक्नुहुन्छ यहाँहरूले। र मैले चाहिँ यो विनियोजन गरेको बजेट चाहिँ ठुला योजनाहरू म आफै गएर चाहिँ हेर्ने पनि मान्छे भएको हुनाले म अस्तिको दिन मात्रै ठोकरपामा लाइब्रेरी बनाउन भनेर चाहिँ 10 लाख रुपियाँ पैसा दिएर त्यहाँ पुगेर म आएँ। भव्य बिल्डिङ चाहिँ उद्घाटन भएको पनि छ र अरूले पनि सहयोग गरेका थिए, हाम्रो मात्रै पैसा होइन। र अर्को कुरा तपाईँले नागरिकताको विषयको कुरा गर्नुभयो।
नागरिकता केही हदसम्म गलत तरिकाले पहिला पनि वितरण भएको हो, यसले राष्ट्रलाई फाइदा गरेको छैन। र अहिले पनि अब यो नागरिकताको विषयमा अब हाम्रो दलमा कस्तालाई नागरिकता दिने के दिने भन्ने विषयमा दलमा अथवा चाहिँ यो हाम्रो चाहिँ प्लेटफर्महरूमा यो विषयमा मुलुकलाई असर पर्ने खालका विषयहरूमा छलफल भएकै छैन। र अब चाहिँ मैले त्यति कुरा भन्न चाहेँ र अरू दलहरूले के कुरा उठाएका छन् अब त्यो विषयमा चाहिँ उहाँहरूले गम्भीर हुन जरुरी छ। नेपालीलाई
अर्को कोही श्रोता हुनुहुन्छ?
या चाहिँ एउटा उखान छ, घर साङ्लालाई वन साङ्लाले खाने स्थितिको सिर्जना हुन्न कुनै हालमा एउटा नेपालीले गर्नु हुँदैन। म पनि नेपाली भएको हुनाले म त्यसमा सचेत छु र मलाई चित्त नबुझ्दो खालको अवस्था सिर्जना भयो भने मेरो पार्टीमा मैले यो विषयमा गम्भीर कुरा उठाइआएको पनि हो, उठाउँछु पनि। म यति कुरा निवेदन गर्न चाहेँ।
अर्को श्रोता हुनुहुन्छ मान्यज्यू, हामीसँग अर्को श्रोता हुनुहुन्छ, उहाँको के जिज्ञासा छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, म धनराज गौतम भैरहवाबाट।
को बोल्दै हुनुहुन्छ? हजुर, यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ।
शमशेरज्यू नमस्कार।
नमस्कार।
हामीलाई त लाज लाज लागिसक्यो, यति निकम्मा सरकार, यति नालायक सरकार देशमा सरकार छ। भएपछि त भूकम्प 2 वर्ष भइसक्यो, पानीमा भिजेको, पसिना भिजेको, शीतमा भिजेको, लाज शरम छैन यिनलाई।
धन्यवाद, धन्यवाद मान्यज्यू।
हजुर हजुर, ल प्रश्नको लागि भैरव बाबा प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। तपाईँले जे कुरा भनिरहनु भएको हो, तपाईँले चाहिँ मलाई सोधिरहनु भएको छ, मैले यो कुरा सबै खाले प्लेटफर्ममा मैले बोलिरहेको छु कि सरकारमा बस्नु भएन, होइन भने जनताको जवाबदेहिता दिलाउन सक्नुपर्दछ। यहाँ अहिले जम्मा गरेको पैसा पनि वितरण गराउन सक्ने साँच्ची तपाईँले भने जस्तो भुतियारा नै हो सरकार। त्यस कारणले गर्दाखेरि चाहिँ यो अब चाँडोभन्दा चाँडो अब पनि जनताले राहत पाएनन् र फेरि अर्को चिसो कुर्नुपर्ने स्थिति आयो भने मैले अहिले सुरुमा पनि बोल्ने क्रममा भनेको थिएँ, अब फेरि जनताले विद्रोह गर्न थाल्यो भने सरकारको जोड घटाउ कहाँ पुर्याइदिने हो थाहा छैन। त्यस कारणले अहिलेसम्म सहेर बसेका छन्, अब सहने स्थिति छैन। अब यो अन्तिम पटक हो जस्तो मलाई लाग्छ र यसका लागि चाहिँ म सचेत छु। तपाईँहरूको जिज्ञासा, तपाईँहरूको चाहिँ भनाइप्रति मेरो पूर्ण रूपमा समर्थन छ। हामी सबै मिलेर चाहिँ अब यो निकास नै दिनुपर्छ।
अर्को श्रोता हुनुहुन्छ, अर्को श्रोता हुनुहुन्छ फेरि हामीसँग। को बोल्दै हुनुहुन्छ, कहाँबाट? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म काठमाडौँबाट हरिबहादुर बोल्दैछु। नमस्ते।
हजुर, यहाँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ।
अध्यक्ष नमस्ते।
नमस्ते।
म काठमाडौँबाट हरिबहादुर बोल्दैछु।
हजुर भन्नु।
तपाईँलाई एउटा जिज्ञासा के छ, तपाईँले भन्यो भूकम्प पीडित तपाईँले के पनि गर्न सक्नुभयो, तपाईँ सरकार तपाईँले सरकारमा तपाईँले गर्नु पर्ने हुन्छ। तपाईँ एउटा पार्टीको एउटा सभासद हुनुहुन्छ, तपाईँले पनि एउटा जोड दिनु पऱ्यो। काठमाडौँमा हेर्नुहोस्, सिन्धुपाल्चोक भयो, काठमाडौँ भयो, कति कैयौँ मान्छेहरू मऱ्यो, कैयौँ मान्छे यस्तो जाडोमा त्यो भएछ। तपाईँले पनि अलिकति विचार गर्नुपर्ने हो नि समझ्यो।
धन्यवाद।
तपाईँले ठिक भन्नुभयो, मैले अहिले बोली पनि रहेको छु। मैले भूकम्पभन्दा अगाडि सिन्धुपाल्चोकको ठुलो बाढी पहिरो पनि आयो, भूकम्प पनि सबभन्दा बढी आयो। म त अनवरतमा लागि नै रहेको छु। यसै सिलसिलामा तपाईँ काठमाडौँको हुनुहुँदो रहेछ। काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटा जिल्लाको विषयमा त तथ्याङ्क सङ्कलन गर्ने कुरा पनि समय भएन। यो त तपाईँले अनुभव गरिरहनु भएको छ, दुःख भोगिरहनु भएको छ। त्यो विषयमा पनि पार्टीमा चाँडोभन्दा चाँडो यो उपत्यका पनि किन परिरहेको छैन भन्ने विषयमा पनि हामीले चाहिँ पार्टीभित्र दलभित्रको चाहिँ कार्यक्रमहरूभित्र हामी जोरदार उठाइरहेका हौँ। र मलाई भन्नुहुन्छ भने मेरो पक्षबाट म जुन क्षेत्रबाट प्रतिनिधित्व गर्छु, सबैभन्दा पीडित जनताको ठाउँबाट म प्रतिनिधित्व गरिरहेको छु। त्यो जनताको दुःखमा मैले साथ दिन सकेन भने मेरो राजनीतिको कुनै अर्थ छैन। त्यसैले पनि म रहरलेमा पनि हो र म करले पनि हुनसक्छ र मेरो त्यो ड्युटी पनि हो। त्यस कारणले म चाहिँ प्रभावकारी ढङ्गबाट मेरो लेभलबाट गर्न सक्ने काम जति चाहिँ म गरिरहेकै कुरा चाहिँ म तपाईँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
अर्को श्रोता हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छौँ हामी। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट। जोजो लापा सांसदज्यू, जोजो लापा,
हजुर, जोजो लबा।
यहाँसँग म यही कार्यक्रममा 3-4 पल्ट बोलिसकेको जस्तो मलाई लाग्छ। मेरो छोटो प्रश्न छ, अहिलेको राजनीतिक स्थितिको भुइँचालोको अनुमान गर्न गाह्रो छ।
हजुर,
कतै अब आउने राजनीतिक भुइँचालोले यो देशलाई गङ्गाले बगाउने त होइन? जवाफ पाउँ।
तपाईँको यो धेरै ठुलो चिन्ताको लागि धन्यवाद। साँच्ची नै मुलुकमा नेताहरूले ढङ्ग पुर्याएनन् भने विदेशीहरूको चलखेल बढ्न सक्छ। जब हामी विभाजन हुन्छौँ, जब हामी स्वार्थमा लाग्छौँ, विदेशीहरूको आँखा पर्नु स्वाभाविक कुरा हो। संसारको इतिहासमा कहिले पनि कोलोनी नबनेको नेपाल, अब हामी त्यो कल्पना त अहिले गरी नहालौँ, तर चाहिँ कोलोनी बन्न त सक्दैन। तर आर्थिक रूपमा चाहिँ जुन जुन जर्जर अवस्था हो, सबै दलगत मात्रै पनि होइन, व्यक्तिगत स्वार्थमा बढी नेताहरू लागेर चाहिँ भोलि समस्या पैदा हुँदै गयो भने मुलुकले धेरै दुःख पाउन सक्छ। त्यसैले हामी सबै सचेत हुन जरुरी छ र चाहिँ जुन सचेतताको लागि तपाईँलाई धन्यवाद, हामी जस्तो जनप्रतिनिधिहरूलाई तपाईँले सचेत गराउनु भयो। र हामी युवा हौँ, हाम्रो राजनीतिक भविष्य धेरै छ।
फेरि अर्को श्रोता हुनुहुन्छ।
त्यसकारणले यो मुलुकका प्रति हामी जसरी गम्भीर हुनुपर्ने हो हामी हुन्छौँ र हाम्रा नेताहरूले अब प्रयास यसमा गरेनन्, अब हामीले गर्दै गरेनन् भन्न हामी सक्दैनौँ। यिनीहरूले पनि अब लोकतन्त्रका लागि अब जेल बसे, धेरै दुःख गरे, मुद्दा भोगे, अब कसैले सर्वस्व गुमाए पनि, कसैले केही गरिरहेको छन् पनि, तर त्यो भन्दैमा अहिले त्यसको ब्याज खाएर पाउनुपर्छ भन्ने छैन। र अहिले जुन जिम्मेवारी प्राप्त गरेको हो त्यो जिम्मेवारी नेताहरूले वहन गर्नुपर्छ र हामी पनि वहन गर्नुपर्छ।
अब अर्को श्रोता हुनुहुन्छ हामीसँग,
त्यसका लागि तपाईँहरूको खबरदारी का लागि धन्यवाद। र म व्यक्तिगत रूपमा यो विषयमा सचेत छु र मैले जुनसुकै फोरममा पनि यो चाहिँ आफ्नो कुरा उठाउँछु।
अर्को श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ हामी।
धन्यवाद।
को बोल्दै हुनुहुन्छ कहाँबाट?
हेलो,
को बोल्दै हुनुहुन्छ कहाँबाट?
म भोजपुरबाट दीपक बस्नेत बोलेको।
यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ मान्यज्यूसँग।
संसद दिदी नमस्कार।
नमस्कार।
मैले चाहिँ तपाईँलाई प्रश्न राख्न गइरहेको छु। भूकम्प पीडितहरूलाई राहत वितरण गर्न 2 वर्षसम्म सरकार असफल भइरहेको छ र यस्तो अवस्थामा सरकारले पीडित समक्ष राहत वितरण गर्न के सम्भव अझै छ त? त्यही मेरो प्रश्न हो सर।
तपाईँले भन्नुभएको जस्तो यो राहत वितरण गर्न चाहिँ असफल भए मात्रै होइन, तथ्याङ्क सङ्कलन गर्न पनि असफल भयो सरकार। अहिले तथ्याङ्कका कारणले गर्दाखेरि धेरै मान्छेहरूको नाउँ छुटिरहेको अवस्था छ। मैले अघि नै बोल्ने क्रममा भनि पनि सकेँ। तर अब यो असफल भयो, अहिलेसम्म काम गर्न सकेन भन्दैमा हामीले जनताका समस्यालाई त्यतिकै थाँतिराख्न दिने स्थितिको कुरा छैन। तपाईँहरू जसरी हामीलाई सचेत गराउनु भएको छ, हामी पनि अब म आफू पनि सरकारलाई सचेत गराउने कुरा र पार्टीका नेताहरूलाई सचेत गराउने कुरामा म पनि लागिरहेको छु। र अहिले चाहिँ जुन ढङ्गले हिजो भूकम्प निर्माण प्राधिकरणको चाहिँ पहिलाको चाहिँ सिओले उसको नेतृत्वमा अन्तर्राष्ट्रिय दाता सम्मेलन तुरन्त गरेर ठुलै रकम जम्मा गर्न सफल भएको थियो। पछि सिओ चेन्ज भयो। अहिले पनि अब सिओ कमजोर पर्यो भन्ने कुरा देशभरि जगजाहेर छ। अब त्यही पहिलाको मान्छे अहिले आएको बेलामा अब फेरि त अरू खोजी थाप्ने अथवा अरू बहाना बनाउन सक्ने अवस्था त छैन भने सरकारले पनि अब पहिलाको तुलना घोषणा गरेको राहतको तुलनामा बढी राहत घोषणा गरिरहेको अवस्था हो र सिओ पनि अब अलि योग्य मान्छे र पुरानो मान्छे र अनुभव भएको मान्छे पहिलाको आएको हुनाले अब हामी सबैले सचेत गराउनुपर्छ र चाँडोभन्दा चाँडो काम गराउने विषयमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
मान्यज्यू, यहाँले हामीलाई समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो र सिन्धुपाल्चोकका भूकम्प पीडित नागरिकहरूको कथा व्यथा यहाँहरूले बुझाउने प्रयास गर्नुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि आज जनताको कारुणिक विषय, संवेदनशील विषयमा सरकारको निष्क्रियताका बारेमा धेरै कुरा राख्नुभयो र सिन्धुपाल्चोकका परिस्थितिका बारेमा मलाई केही कुरा जानकारी गराउने मौका दिनुभयो, त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने काङ्ग्रेस सांसद मोहन बहादुर बस्नेत। आज हामीले उहाँलाई श्रोतासँग सभा सांसदमा अतिथि बनायौँ। आजलाई कार्यक्रमको समय सकिएको छ। हामीलाई सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।